साथीहरू सम्पूर्णमा नमस्कार छ। आज हाम्रो यस लोकसेवा आयोगले ल्याउने विभिन्न तहका परीक्षाहरूमा उपयोगी हुने लेखा परीक्षण प्रणाली अन्तर्गत रहेको लेखा परीक्षणको परिचय, उद्देश्य एवं आधारभूत सिद्धान्तहरूको बारेमा म चर्चा गर्न गइरहेको छु। यस भिडियो हेरेर तपाईलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस लेखा परीक्षण सम्बन्धी अन्य भिडियोहरू पनि मैले बनाइरहेको छु, बनाउने क्रममा रहेको छु। हजुरहरूलाई उपयोगी हुन्छ भने यसलाई हेरेर साथ दिनुहोला भन्दै सबैभन्दा पहिला लेखा परीक्षण भनेको के हो त भन्दाखेरि, लेखा परीक्षण भनेको हामीले सामान्य भाषामा बुझ्दाखेरि कुनै पनि संस्थाले वा निकायले आर्थिक कारोबारको हिसाब किताबको विषयमा कानुन बमोजिम भएको छ कि छैन, प्रक्रियागत रूपमा भएको छ कि छैन भनेर चेक जाँच गर्ने कार्य हो लेखा परीक्षण भनेको सामान्य रूपमा बुझ्दाखेरि। तर यसलाई हामीले परिभाषाको रूपमा बनाएर लोकसेवा आयोगमा कसरी लेख्ने भन्ने विषयमा बनाउँदाखेरि चाहिँ हामीले यसलाई यसरी बनाउन सक्छौँ। आर्थिक कारोबार एवं विवरणको लेखाङ्कन र प्रतिवेदन कार्य प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा गरिने जाँच, परीक्षण, मूल्याङ्कन, प्रतिवेदन एवं सम्परीक्षणको समष्टिलाई लेखा परीक्षण भनिन्छ। अब लेखा परीक्षण भनेको हामीले कसरी बुझ्नु पर्यो भनिसकेपछि यसलाई हामीले सर्वप्रथम आफूले बुझेर गएपछि बल्ल सबै कुराहरू बुझिन्छ। जस्तै लेखा परीक्षण भनेको के हो त भन्दाखेरि यो कानुन बमोजिम भएको छ कि छैन, यसले के अरे आर्थिक कारोबार के अरे विधि प्रक्रिया विधि प्रक्रियाबाट भएको छ कि छैन भनेर गरिने जाँच परीक्षण हो यो। अनि जाँच परीक्षण र प्रतिवेदन मूल्याङ्कन मात्रै लेखेर पनि हुँदैन, यसमा सम्परीक्षणलाई पनि जोड्नुपर्छ। किनकि सम्परीक्षण भनेको एकचोटि भइसकेको परीक्षण के अरे त्यसमा केही त्रुटि छ कि छैन भनेर पुनः परीक्षण गर्ने कार्य भनेको के सम्परीक्षण हो। किनकि लेखा परीक्षण भनेको त हाम्रो दुईटा निकायबाट हुन्छ, एउटा आन्तरिकबाट हुन्छ भने एउटा अन्तिम लेखा परीक्षण हुन्छ हाम्रो। त्यही भएर सम्परीक्षणलाई हामीले छुटाउनु हुँदैन। त्यसपछि लेखा परीक्षणको मुख्य उद्देश्य भनेको सङ्गठनमा आर्थिक अनुशासन र वित्तीय सुशासन निर्माण गर्नु हो। जसरी लेखा परीक्षण प्रतिवेदन कार्य जति विश्वसनीय, पारदर्शी, के अरे औचित्य तथा भयो सबै कुरालाई समेट्यो त्यसले भने त्यसले सङ्गठनमा आर्थिक अनुशासन र वित्तीय सुशासन निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यस्तै लेखा परीक्षणलाई प्रभावकारी बनाउन नेपालको वर्तमान संविधान, जुन वर्तमान संविधान छ अहिलेको 2072, त्यसको धारा 240 मा महालेखा परीक्षकको गठन र धारा 241 मा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। नेपालको वर्तमान संविधानले धारा 240 र 241 मा गएर हेऱ्यो भने त्यसमा यो महालेखा परीक्षकको आफ्नो कसरी गठन हुन्छ, यसका काम कर्तव्य के केहरू हुन् भनेर त्यसमा सबै कुराहरू नेपालको संविधानको धारा 240 र 41 मा रहेको छ। त्यस्तै महालेखा परीक्षकले नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताको आधारमा लेखा परीक्षण गर्ने व्यवस्था गरेको छ। महालेखा परीक्षकले कसरी गर्छ लेखा परीक्षण भने पाँचवटा कुरालाई मुख्य आधार ल्याएर गर्छ। के अरे गर्न त धेरै कुराहरू आधार हुन्छ, संविधानदेखि कार्यान्वयनसम्मका सबै कुराहरूलाई आधार ल्याउँछ, तर पनि के अरे यो पाँचवटा कुरा जस्तो निमी पर्का औ भनेर यो सर्टकटमा लेखेको छ, निमी पर्का औबाट लाई यिनी पाँचवटा कुरालाई आधार ल्याएर लेखा परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यस्तै लेखा परीक्षणको कार्यान्वयन गर्न लेखा परीक्षण ऐन 2075 जारी भई कार्यान्वयनको अवस्थामा रहेको छ। अब यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि सबै कुरा लेखा परीक्षण सम्बन्धी सबै कुराहरू समावेश गर्नका लागि लेखा परीक्षण ऐन 2075 निर्माण भएको छ। निर्माण भएर हाल त्यही कार्यान्वयनको अवस्थामा रहेको छ। यसको भने नियमावली चाहिँ आएको छैन। किन नियमावली आएको छैन भने सबै कुराहरू ऐनमा नै समेटेको भएको हुनाले यसको नियमावली बनाउन आवश्यक नरहेको मानिएको छ। मैले बुझेको चाहिँ त्यही हो। त्यसपछि हाम्रो अर्को टपिकमा रहेको छ लेखा परीक्षणका उद्देश्यहरू। अब यो लेखा परीक्षणको उद्देश्यहरू के हो त, यो लेखा परीक्षण किन गरिन्छ भन्ने कुराहरूमा यसले उद्देश्यहरूले सबै कुरा समेट्छ। अब यसबाट महत्त्वहरू पनि, अब यसको औचित्यता, अनि त्यसपछि यो किन आवश्यक छ गर्नु, लेखा परीक्षण गर्न किन आवश्यक छ भन्ने विषयमा अलिकति यहाँ पोइन्टहरू मैले समावेश गरेको छु। जस्तै लेखा परीक्षणको उद्देश्य के हो त, अब यसले लेखा परीक्षणको उद्देश्यहरू के हुन्? सङ्गठनमा आर्थिक अनुशासन र वित्तीय सुशासन निर्माण गर्नु हो। लेखा परीक्षण जति के अरे राम्रोसँग गरियो, जति विश्वसनीय भयो, पारदर्शी भयो, त्यसले सङ्गठनमा आर्थिक अनुशासन र वित्तीय सुशासन निर्माण गर्न सहयोग गर्छ। मलेपा फारमको कार्यान्वयनमा जोड दिन्छ। यसले मलेपा के अरे मलेपा महालेखा परीक्षकले तोकेका फारमहरूको कार्यान्वयनमा जोड दिनु यसको उद्देश्य त्यो हो। त्यसपछि वित्तीय प्रतिफल र प्रभावकारिताको विश्लेषण मूल्याङ्कन गर्नु, लेखाङ्कन र प्रतिवेदन प्रभावकारी भए नभएको जाँच परीक्षण गर्नु, कारोबारमा संलग्न पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउनु, कारोबारले सही र यथार्थ चित्रण गरे नगरेको जाँच परीक्षण गर्नु, आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनमा जोड दिनु, सार्वजनिक कोषको कार्यान्वयनमा सदाचार र नैतिकता प्रवर्धन गर्नु, बजेटको विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता मापन गर्नु, स्रोत परिचालन प्रभावकारी भए नभएको मूल्याङ्कन विश्लेषण गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण, सम्वर्धन र दिगो उपयोगमा जोड दिनु। अब यसरी यहाँ मैले लगभग 10-12वटा पोइन्टहरू लेखेको छु। यसबाहेक अन्य धेरै कुराहरू पनि हुन्छ। यति मात्रै अब उद्देश्य यति मात्रै हुन्छ भन्ने पनि हुँदैन। यसबाहेक उद्देश्यहरू धेरै कुराहरू, धेरै उद्देश्यहरू पनि हुन्छ। जस्तै बजेटको सीमाभित्र खर्च भए नभएको यकिन गर्नु पनि यसको उद्देश्य हो। त्यसपछि प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारी र जवाबदेही भएका बनाउन सकेको छ कि छैन त्यो पनि उद्देश्य नै हो। त्यसपछि भ्रष्टाचार मुक्त के अरे सरकारको स्थापनामा जोड दिएको छ कि छैन त्यो पनि यसको उद्देश्य हो। त्यसपछि सरकारी कोषको दुरुपयोग र प्रभावकारिता कस्तो छ त्यो पनि त्यसको के अरे जाँच गर्नु, त्यसको जाँच गर्नु यसको मुख्य उद्देश्य त्यो पनि हो। यस्तै अरू धेरै उद्देश्यहरू पनि यसका धेरै उद्देश्यहरू हुन्छन्। यही लेखा प्रणाली अन्तर्गत के अरे हाम्रो अर्को टपिक रहेको छ लेखा परीक्षणका आधारभूत सिद्धान्तहरू। अब आधारभूत सिद्धान्तहरू भनेपछि धेरै किसिमका सिद्धान्तहरू हुन्छन्। अब आफूले कतिवटा बनाउन सकिन्छ, धेरै बनाउन सकिन्छ। जसमा अब नियमितताको सिद्धान्त। नियमितताको सिद्धान्त भने कस्तो भने कार्य प्रक्रिया निश्चित नियम र ढाँचा अनुसार सञ्चालन हुनुपर्छ। लेखा परीक्षण गर्ने कार्य तोकिएको ढाँचा र नियम अनुसार हुनु पर्यो। अनि 2 नम्बरमा मितव्ययिता, स्रोत साधनको खर्च आवश्यक अनुसार मात्र खर्च गर्नु पर्यो, के अरे बाहिरी खर्च गर्नु भएन। लेखा परीक्षणमा त्यस्ता सिद्धान्तहरू प्रयोग गर्नु पर्यो। त्यसै 3मा प्रभावकारिताको सिद्धान्त, लक्ष्य प्राप्तिमा कामको प्रत्यक्ष परिणाम दायी प्रभाव देखिनु पर्दछ। 4मा कार्यदक्षता, उपलब्ध स्रोत उचित प्रयोग गरी कम मेहनतमा बढी नतिजा हासिल गर्नु पर्यो। 5मा औचित्यताको सिद्धान्त, काम वा निर्णय समय आवश्यकतासँग मेल खाने तार्किक हुनुपर्दछ। 6मा स्वतन्त्रता, कसैको दबाब वा प्रयोग बिना आफ्नो अधिकार र विवेकको प्रयोग गर्न सक्ने हुनुपर्छ। कसैको दबाबमा आएर कसैको प्रभाव बिना लेखा परीक्षण कार्य गरियो भने त्यो लेखा परीक्षण कार्य पारदर्शी हुन सक्दैन। त्यसैले कसैको दबाबमा आएर गर्नु हुँदैन। 7 नम्बरमा छ पारदर्शिताको सिद्धान्त। पारदर्शिताको सिद्धान्त, कार्य प्रक्रिया खुल्ला, स्पष्ट र सबैलाई बुझिने गरी सञ्चालन हुनुपर्छ। कसैलाई नबुझिने खालको गराउनु भएन, सबैसँग बुझिने खालको के अरे हुनु पर्यो। पारदर्शिताको सिद्धान्त देखिनु पर्यो। निष्पक्षताको सिद्धान्त हुनु पर्यो। कुनै पक्षपात वा पूर्वाग्रह बिना न्यायसङ्गत निर्णय लिनुपर्दछ। 9 नम्बरमा वैधानिकताको सिद्धान्त, सबै कार्य कानुनको नियम दायराभित्र रही सम्पन्न हुनुपर्छ। नियमभित्र, कानुनभित्र, दायराभित्र रहेर गर्नु पर्यो, बाहिर जानु भएन। 10मा स्वायत्तता, निश्चित अधिकारभित्र आफ्नै निर्णय लिन सक्ने स्वतन्त्र हैसियत हुनुपर्दछ। 11मा विश्वसनीयताको सिद्धान्त, सबै कार्य गरेका निर्णय भरोसा गर्न सकिने हुनुपर्दछ। विश्वसनीयता हुन्, जब लेखा परीक्षण गरेको प्रतिवेदन कार्य विश्वसनीय भएन भने त्यो राम्रो हुँदैन, प्रतिवेदन पारदर्शी हुँदैन। त्यसैले विश्वसनीयता एकदम आवश्यक कुरा हो। त्यसपछि 12मा गोपनीयता, संवेदनशील जानकारी सुरक्षित राख्ने वा बाहिर नफैलाउनु हुनुपर्छ। अब सबै अब के अरे सरकारी कार्य, सरकारी कामहरू हो भन्दैमा सबै कुराहरू बाहिर पब्लिकलाई दिनुपर्ने, देखाउनु पर्ने कुराहरू पनि आवश्यक हुन्नन्। कोही कोही कुराहरू के अरे गोपनीयता राख्नुपर्ने हुन्छ, बाहिर फैलाउनु हुँदैन, त्यस्तो हुनुपर्छ। जस्तै अब यसबाहेक अन्य पनि धेरै सिद्धान्तहरू हुन्छन्। जस्तै योजनाको सिद्धान्त हुन्छ, सूचनामा पहुँचको सिद्धान्त हुन्छ, प्रमाणमा आधारित सिद्धान्त हुन्छ, यथार्थताको सिद्धान्त हुन्छ, कार्यदक्षताको सिद्धान्त हुन्छ। यसरी सिद्धान्तहरू धेरै किसिमका सिद्धान्तहरू हुन्छन्। यसरी हामीले यो लेखा परीक्षण प्रणाली अन्तर्गत रहेको लेखा परीक्षणको परिचय, उद्देश्य एवं आधारभूत सिद्धान्तहरूको बारेमा चर्चा गऱ्यौँ। अब यसबाट आउने क्वेसनहरू भनेका यही नै हो। अब योभन्दा बाहिरबाट योबाट आउने क्वेसनहरू हुँदैन। त्यसैले यसैलाई सबैभित्र यही भित्रबाट पढ्नुपर्ने हुन्छ। अब यसरी हामीले यति लेखेपछि हाम्रो अन्तिममा निष्कर्ष के लेख्ने भन्दाखेरि अब हामीले निष्कर्ष त जसरी पनि लेख्न सकिन्छ। अब आफूले बनाउने हो निष्कर्षलाई।
यसमा एउटा लेखा परीक्षण अन्तर्गत एउटा सिद्धान्त के अरे निष्कर्ष एउटा के छ भनेपछि लेखा परीक्षण प्रतिवेदनलाई यथार्थपरक र विश्वसनीय बनाउँदै लेखा परीक्षण प्रतिवेदनले दिएका सुझावहरूको कार्यान्वयनमा जोड दिनुपर्दछ भनेर यो निष्कर्ष लेख्यौँ भने एकदम राम्रो हुन्छ। यो राम्रो पनि छ। यसबाट आउने यति नै हो, बाँकी अर्को भिडियोमा कुरा गरौँला।